पड्कायो, दामी, अति यसले राम्रो हानेको थियो। लु लु हाल्यो, गोल भयो, पड्का, दामी, ला दामी। यो चाहिँ राम्रो, अब प्रेसर दिन थाल्यो ऊ। ला फेरि ढुक्यो, बल छ, प्रहार,
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि आज एउटा नयाँ भिडियोलाई लिएर आइसकेको छु र यो रेलिङ च्याम्पियन्स ट्रफीको फाइनल खेललाई लिएर आइसकेको छु र ग्रिन जर्सीमा तपाईँले देख्न सक्नुहुनेछ। सिङ्लिङ स्पोर्टिङ छ भनेदेखिलाई ब्ल्याक एन्ड ग्रिनको कम्बिनेसनमा रहेको खेलाडीहरू छन्। आरएसए रेलिङका खेलाडीहरू एकदमै रोमाञ्चक भएको छ। अहिले तपाईँहरूले खेला राख्नु होला। अन्तिमसम्म हेर्नुहोस् र खेल मन परेर भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। यस्तै खेलको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ।
हो गाइज, के सर्ट हो यो?
उसले त कपाल काटेर आएछ, रातो कपाल। अन्त
त कम त कुद्दैन त जिनले त।
त्यसै हेलमेट है। लु जर्सी नम्बर 7,
उता पो गरेर हेर्दै रहेछ पछाडि।
राम्रो मौका, जर्सी नम्बर 7 हेमराज, राम्रो निकाल्न चाहेको थियो, दामी हो। गोल, कर्नर किक मिलेको छ। आरएसए पनि बेलुकी बारीलाई राम्रो मौका छ। लु लु हाल्यो, गोल भयो, दामी गोल हाल्दैछ, कसले हाल्यो? 5ले। दामी गोल, दामी गोल आरएसए। अस्ति यस्तै हानेको त्यसले नै। सुपर गोल आरएसए को। खोइ गोल।
उसले खेल्ला जस्तो गर्छ अन्त
यिनीहरू त खोइ अन्त उयो गऱ्यो पुरा।
आरामको लागेको।
लु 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 लु, के हो फ्ल्याग उडा के हो कि के हो? ऊ उसले त हान्छ त हौ साकार, जर्सी नम्बर 5।
यिनीहरूको भएन नि त,
लु मौका छ, मौका छ सिङ्लिङलाई, डाइरेक्ट प्रहार राम्रो थियो। अझै मौका, अझै दामी बल, स्कोर हुन सक्छ। पड्कायो, दामी, अति राम्रो सर्ट, अति नै राम्रो सेभ, राम्रो प्रहार थियो हेलमेटको।
मेरो सेभ गर्ने।
लु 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 चान्स, आम्मै
दामी थियो नि है।
अनुहार पो रहेछ त। बराबर, एकदम बराबरी गर्नको निम्ति सिङ्लिङबाट बारम्बार प्रयास गरिरहेछ। एकदम रोमाञ्चक खेल। फेरि यो खेल मन परिरहेको छ भनेदेखिलाई भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र यस्तै खेलको भिडियोको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ। बिजोग बनायो त्यसलाई त, ढिलो भयो नि त, ठिकै हो। लु लु बड्का, दामी, आमामामामा, राम्रो सर्ट, राम्रो सर्ट। खोइ कहीँ हालिदिन्छ, यता खेल्दिहाल्नु पर्ने नि हौ। लु फेरि आएर यसैले भाइ। यसले राम्रो हानेको थियो, दामी सर्ट, दामी सर्ट, उत्तिको राम्रो सेभ, ब्युटिफुल सर्ट थियो, राम्रो रोक्यो। तर अझै पनि मौका मिराकल सिङ्लिङ एफसीलाई, कर्नर किक।
गोल हुन्थ्यो नि।
लु लु आमामा, ल ल ल फेरि पनि आरएसए क्रस राम्रो, जर्सी नम्बर 11, प्रहार, यो फेरि मौका छ, क्लियरेन्स गरिसकेको छ, कहाँ हुन्छ? लु दामी बल उपर, यतिका ढिलो गऱ्यो नि हौ। ला ला ढिलो गऱ्यो नि।
दुईजना।
यसले त हान्छ भाइ। कुल नि हौ है। हो लु लु लु, ए सर्ट हानेको त।
उता दामी हो नि यो त।
लु राम्रो छ यो सिङलिङ। अब हुँदैन नि हौ। पड्का दामी, वा दामी गोल, सुपर गोल। र स्कोर बराबरी अहिले भने। राम्रो सर्ट, राम्रो गोल।
खेल बराबरीमा जर्सी नम्बर 21 सितेनलाई आउट गर्दै जर्सी नम्बर 15 मनिष इन।
वा अब प्रेसर दिन थाल्यो ऊ। वा फेरि झुक्यो, फेरि पनि गोल। सिङलिङ स्पोर्टिङ क्लबको यो दोस्रो गोल।
Score line 2-1।
अहिले भने स्कोर आरएसए 1 छ र 1को विरुद्धमा 2 गोलले अघि छन् सिङलिङ सिक्किमका खेलाडीहरू। राम्रो छ, राम्रो छ। आहा लु फेरि पनि हेलमेट। आहा यो के सर्ट हो, यो भएन, यो आकाशले सर्ट भयो।
साइला भयो। खै बिहाबाट खै
लु
ल्याउँछ नि त यहाँ अरे।
दामी बल, दामी बल। क्रस गर्नुपर्छ नि। दामी दामी।
डरले आएन भने होइन रहेछ नि।
लु त, लु त हेरौँ। मौका छ आरएसएलाई गेम बराबरी गर्नको निम्ति। Corner kick. लु एक गोलको खोजीमा छ। स्कोर बराबरी गर्नको निम्ति प्रयास गरिरहेको छ भनेदेखि सिङलिङको पनि उत्तिकै प्रयास। यहाँ देख्न सक्नुहुन्छ हेलमेट एकदम बेसी कुदी कुदी खेलिरहेको छ। लु ला हो दर्शकले हान्छ है। कर्नर किक मिलेको छ, चान्स हुनसक्छ आरएसएको लागि। खेल एकदम रोमाञ्चक। खेल मन परेको छ भने लाइक गर्न सक्नुहुनेछ। तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिन सक्नुहुनेछ। आम्मै राम्रो सेभ। साइड किक लागेको। ल फ्री किक मिलेको छ फेरि पनि। लु चान्स, दामी चान्स अझै पनि। लु त यो चाहिँ राम्रो हान्यो। दामी थियो, दामी सर्ट, दामी सेभ। हात फुस्किन्छ है।
हात होइन खुट्टा हेर्न औँला।
लु यसले हान्छ यस्तो।
यसले त
खुसी चाड्यो अझै मौका छ आरएसए।
ला कार्ड पनि निकाल्यो अम्बाले त कार्ड दिइहाल्छ।
ल यो पहिलो हाफको अन्तिम क्षणमा फ्री किक मिलेको छ आरएसएलाई। एकदमै नजिकबाट यो गेम बराबरी गर्नको निम्ति मौका हुन सक्छ आरएसएलाई। 5 लाख उडाइदियो भने चाहिँ हो, त्यस्तै गऱ्यो नि हौ, सिधा चाहिँ हान्नुपर्ने हो नि त हौ।
र यसरी प्रथम हाफको खेल समाप्त भइसक्दा सिङलिङ एफसी 2 गोल हाल्नमा सफल बनेको छ भनेदेखि आरएसए रङ्गित भ्याली 1 गोल लगाउनमा सफल बनेको छ।
ल त साथीभाइ, अब सेकेन्ड हाफ सुरु हुन लागिरहेको छ र अहिलेसम्मको स्कोर अपडेट भनिदिनु पर्दा यो साइडमा रहेको आरएसए रङ्गित भ्याली बिजनबारीबाट 1 छ भनेदेखिलाई यो साइडमा रहेको सिङलिङ स्पोर्टिङ क्लब मिराकल एफसीको 2 गोल रहेको छ र अहिले भने 1-2 को स्कोरमा यो खेल अब दोस्रो हाफ सुरु हुन लागिरहेको छ र खेल एकदमै रोमाञ्चक चलिरहेको छ। यदि खेल मन परिरहेको छ भने भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र यस्तै खेलको भिडियोको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ र भोलि लामा गाउँमा हुन गइरहेको फाइनल खेल पनि यस युट्युब च्यानल मार्फत आउनेछ। त्यो खेल हेर्नको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यो खेल रहेको छ माने भन्ज्याङ एफसी बनाम लङ्गोट गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन। राम्रो प्रहार यो रङ्गित भेली, आमा लु दामी बल छ, प्रहार, ओहो यो राम्रो सर्ट थियो हेमराजको, राम्रो ट्राई, तर गोलकिपरले बचाइदिइसकेको छन्। फेरि पनि मौका कर्नर किक। ल मौका छ आरएसएलाई। अब भने स्कोर बराबरी गर्नको निम्ति एकदम पोस्टको नजिकबाट यो फ्री किक मिलेको छ। गोलकिपर बार सेट गरिरहेको छ सिङलिङ र यहाँ आरएसए भने यो फ्री किक हान्नको निम्ति केही बातचित र मौका छ, यो मौकालाई गुमाउन चाहँदैनन् आरएसए। ल chance chance chance, Jersey number 7। आमामामामामामा, ओहो ला लु
काटिहालेछ नि।
ल फेरि पनि आरएसएलाई मौका छ।
लाउँदैन हौ त्यो
हेलमेट बारमा भन्दैछ।
हेलमेट त, तर कुन के भएको छ हौ हेलमेट?
लु दामी हो,
भीमराज अलिक ढिलो कुद्यो नि,
होइन लानु त लाँदैछ, गोल पो हाल्नु सकेको छैन त हौ।
भीमराजले गोल हाल्छ।
यसैबीच सिङलिङबाट दोस्रो
चेपे पो भन्दैछ त हौ, कसले चेप्यो अरे
3
हेलमेटलाई? बस्दा बस्दा
खै कुकुर कहाँ निस्केछ?
आए
बुलेट त अब करेन्ट आयो, करेन्ट।
के हो दशहरीलाई फेरि
यिनीहरूले मजाले खेलाइरहेको अन्त यिनीहरू।
यो चाहिँ तर बचाए चारले है।
रोकेछ नि है।
रोक्यो त हौ।
यो पनि काम लागेको छैन ल।
हातले ठेल्यो।
लु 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 लु, अब टाइम माडे चा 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 400। एक गोलको जरुरी खेललाई बराबरी गर्नको निम्ति अहिलेसम्मको स्कोर सिङलिङ 2 आरएसए 1।
त्यो बुढो मान्छे त लड्दै ठिक हुने रहेछ।
कुद्न आमामा।
यो थिएन नि त।
आफै हो, आफै हो। त्यस्तो गर्छ नि त।
फेरि पनि फ्री किक मिलेको छ आरएसएलाई, एकदम नजिक छ अब भने। आम्बो, यता जान्थ्यो नि, पोस्टमै जान्थ्यो, राम्रो थियो।
दामी रोक्यो त हौ।
कर्नर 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 आरएसए कमन, एक गोल गर्न जरुरी। लु लु आमा आमा आमा,
यो 10 पनि राम्रो खेल्दो रहेछ हो।
लु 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 काउन्टर।
त्यो सिङ्गिङकोले
घुमाउनु भरे।
टाइम भनिहाल्नु नि हौ, यहाँ बिचरा टाइम भनिहाल्नु नि।
यो काले
नलड्नु पर्थ्यो नि।
5000।
किन जिरासानी जिरासानी दामी गोल, स्कोर बराबर। खेलको अन्त अन्तमा, खेलको अन्त अन्तमा स्कोर बराबरी गरिदिएको छ।
डबल म्याच रोमाञ्चक मोडमा प्रवेश गरिसकेको छ। के लाग्छ दर्शकवृन्द, कसले जित्ला? जित्ला?
सिक्किमले जितोस् कि।
उहाँ स्कोर बनाउने गयो 5 र 2 बनाउने, 2-2 भएको। ल लु लु
जे भनिहाल्यो त नि हेमराजले गोल हाल्छ भनेको त।
ल, यो खेलको अन्त अन्तमा कर्नर किक मिलेको छ आरएसएलाई। यो खेल एकदमै रोमाञ्चक भइरहेको छ 2-2 को स्कोरमा।
खेल मन परेको छ भने लाइक गर्न सक्नुहुनेछ। फेरि पनि यो कर्नर किक, लु लु हाल्यो। आम्मामा, कता कता लागेर ब्याक भयो। को हो यो, कस्तो हानेको यो? दामी क्रस। आम्मामा, त्यसले पाउने नि हौ। फेरि पनि कर्नर किक मिलेको छ। राम्रो मौका छ अझै पनि आरएसएलाई। खेल एकदम रोमाञ्चक। को? आहा, खेलको अन्त भइसक्यो।
यसैबिच
स्कोर पनि 2-2 को बराबरी। खेल रोमाञ्चक अब
गोल बराबर भएको कारणले गर्दा 2-2 गोलको बराबरीमा यो फुल टाइम सकिएको कारण अब हामी एक्स्ट्रा टाइम 5-5 मिनट्सको खेलाउन गइरहेका।
र भोलिको लामा गाउँको गोल्ड कप फाइनल हुनेछ। माने भन्ज्याङ एफसी बनाम
दर्शकवृन्द, कसले जित्ला त फाइनल?
र त्यो खेल हेर्नको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ। ल, अब फेरि पनि 5-5 मिनटको एक्स्ट्रा टाइमको खेल खेल्न लागिरहेको छ।
हजुर।
ला हो, लग्यो त त्यसले त। दामी बल बिग्रियो नि।
अबबाट अन्तिम चेन्जको रूपमा जर्सी नम्बर 9 आउट अनि उहाँको जग्गामा जर्सी नम्बर 6।
भेटेन, भेटेन।
अब हामी सोझै टाई ब्रेकरमा प्रवेश गरिरहेछौँ। दर्शकवृन्द, कृपया तपाईँहरू मैदानमा प्रवेश नगरिदिनु होला। खेल सकिएको छैन।
खेल 2-2 मा नै अन्त भइसकेको छ र अब पेनल्टी हुनेछ।
हाम्रा
आरएसएको पक्षबाट खतरनाक प्रहार र सिधै गोल, जर्सी नम्बर 5 सागर। र अब भने सिङलिङ स्पोर्टिङ क्लबको पक्षबाट आइरहेको छ।
उहाँको
सिङलिङको पक्षबाट यो पहिलो सट हान्न तयार। राम्रो गोल, राम्रो गोल। स्कोर अहिलेसम्म 1-1 भइरहेको छ।
फुल टाइमसम्म 2-2 को बराबरी रहेको खेलमा यो एक एक सटमा एक एक गोल गरिसकेका छन्। फेरि पनि आरएसएको पक्षबाट जर्सी नम्बर 6।
राई रङ्गीत भ्यालीको तर्फबाट। सुब्बा, जर्सी नम्बर 5।
सिङलिङको पक्षबाट दोस्रो सट यो।
क्षितिज सुब्बा। र यो बल बाहिरिएको छ। र यो एडभान्टेज सिङलिङलाई प्राप्त भइसकेको छ। के हुन्छ त दर्शकवृन्द, यो गोल कि सेभ?
आरएसए 3मा 2 छ र यो तेस्रो सट सिङलिङको पक्षबाट, यो रोक्न जरुरी आरएसएको गोलकिपरलाई खेल बराबरीमा ल्याउनको निम्ति।
र यो सुन्दर गोल।
यो पनि गोल गरिसकेको छ।
भ्यालीको तर्फबाट।
हेमराज भुजेल, जर्सी नम्बर 7, सट लिन तयार आरएसएको पक्षबाट। यो झन्डै रोकेको थियो।
गोलकिपरले सही दिशामा डाइभ लगाएका थिए, बल सही एन्टिसिपेट पनि गरेका थिए, तर हेमराजको पावरफुल किकको अघि गोलकिपरको दस्ताना कमजोर। को तर्फबाट 3मा 3 गोल भने आरएसए रङ्गीत भ्यालीको 4मा 3। सुरज तामाङ, जर्सी नम्बर 4। के हुन्छ त दर्शकवृन्द?
आरएसए रोक्नु जरुरी खेललाई बराबरी ल्याउनको निम्ति।
Cool as a cucumber भने जस्तै अति नै उत्तरै यो गोल लगाउनै पर्ने स्थिति।
एक गोलले अगाडि छ त यिनीहरू।
साहिल छेत्री, जर्सी नम्बर
यो रोक्यो भने भएको नि।
यो हालेर पनि तर अर्को रोक्नु पर्यो।
म्याचमा बनिरहन सफल अनि यो गोल सेभ भएको खण्डमा सिङलिङ विजय हुनेछ। र यो गोल गरेर टिमलाई अहिले पनि फाइनलमा राख्न सफल। अब यो डिसाइडिङ पेनल्टी किक लिएर अघि बढिरहेको छ जर्सी नम्बर 22 मुकेश छेत्री, दिपेश छेत्री। गोल गरे सिङलिङ सिजन 6 को विजयी बन्नेछ। यदि यो सेभ गरे हामी सडन डेथमा प्रवेश गर्नेछौँ। दर्शकवृन्द, के हुन्छ? अझ जोडले भनिदिनुहोस्, के हुन्छ? सिजन 6 को च्याम्पियन सिङलिङ फुटबल क्लब। दर्शकवृन्द, कृपया तपाईँहरू भित्र ग्राउन्डभित्र प्रवेश नगरिदिने। प्लेयर्सहरूको सेफ्टी हाम्रो प्रथम प्रायोरिटी भएको कारणले गर्दा दर्शकवृन्द, तपाईँहरू दर्शक दीर्घामै बसिदिने अनुरोध। अरुणा सुब्बा, तपाईँ आउनुभएको छ भने। क्लबका साथीहरूले कृपया ट्रफीहरू ल्याएर यहाँ राखिदिने, डिस्प्ले गरिदिने अनुरोध टक्राउँदछौँ। सम्पूर्ण क्लबका सदस्यहरूलाई ट्रफी भएको स्थानमा गइदिएर सहयोग गरिदिने अनुरोध टक्राउँदछौँ। र